नमस्कार मेरो प्यारे छोरो, नुहाएर निस्कने बित्तिकै यी काम कहिले पनि नगर्नुहोला, बर्बादी भित्रन्छ। तपाईले तपाईको आफ्नो घर परिवारमा अथवा तपाईका घर परिवारका सदस्यले जानेर नजानेर कैयन पटक गर्ने गल्ती, कैयन पटक दोहोर्याउने गल्तीका बारेमा आज म कुरा गर्दैछु। प्राय सबैको घरका व्यक्तिहरूले, घरका सदस्यले एउटा न एउटा सदस्यले यस्ता काम गरिरहेका हुन्छन् जुन कारणले हामीले घरमा कैयन प्रकारका नोक्सानी भोगिरहेका हुन्छौँ। त्यसैले नुहाएर निस्केपछि यस्ता गल्तीहरू गर्न हुँदैन। कस्ता गल्तीहरू गर्न हुँदैन त? कस्ता गल्तीहरू गर्नाले कस्तो परिणामको शिकार बन्नुपर्ने हुन्छ त? कस्तो परिस्थिति भोग्नुपर्ने हुन्छ त? मात्र यति कुराको तपाईले ध्यान दिनुभयो भने पनि तपाईको जीवनमा धेरै प्रकारका सफलताहरू तपाईसँग जोडिन्छ। नम्बर 1, तपाईले बाथरुममा बाल्टी प्रयोग नगरिकन नुहाउनु भएको छ भने नुहाएपछि बाथरुम सफा गरेर बाहिर निस्कन सक्नुहुन्छ। यदि तपाईले नुहाउँदा बाल्टिनमा पानी भरेर नुहाउने गर्नुहुन्छ भने नुहाएको पानी आदि बाल्टिनमा छोडेर अथवा बाल्टिन बाथरुममै छोडेर कहिले पनि बाहिर ननिस्कनुहोला, ताकि त्यो तपाईले नुहाएको पानी अर्को व्यक्तिले प्रयोग नगरोस्। त्यही पानीमा अर्को व्यक्तिले नुहायो, हात खुट्टा धोयो, कुनै सरसामान सफा गर्यो भने उसको आयु क्षीण हुन्छ। मेरो प्यारी महोदय, तपाईको आयु क्षीण गराउँछ यसले। त्यसैले तपाईलाई जति जति कुरा मैले भनिरहेको छु ती वास्तुशास्त्रका आधारमा अथवा तपाईलाई कुनै न कुनै हिसाबले लाभ पुग्ने कुराहरू बताइरहेको छु, हैन। जति तपाईलाई आवश्यक पर्छ, जति तपाईलाई चाहिन्छ त्यति पानी मात्रै निकाल्नुहोस्। यदि तपाईले बाल्टिनमा कुनै भाँडोमा थापेर नुहाउने गर्नुहुन्छ भने आफूले बढी पानी थाप्ने, हैन, र बचेको पानी त्यहीँ छोडेर बाहिर निस्कने काम कहिल्यै पनि गर्न हुँदैन। र अर्को कुरा, नुहाएर निस्कँदाखेरि आफ्ना सरसामान बाथरुममै छोड्ने काम गर्दै नगर्नुहोला। यो एकदमै अशुभ मानिन्छ। धन सम्बन्धी समस्या भोगिरहनुपर्छ यसो गर्नाले। नुहायो, नुहाउन प्रयोग गरेको टावेल हैन, भित्रै कपडा फेर्यो, हैन, टावेल त्यहीँ छोडिदियो, हैन, नुहाउँदा प्रयोग गरेको भित्री वस्त्रहरू त्यहीँ छोडिदियो, नुहाउनुभन्दा अगाडि पहिरेका वस्त्रहरू त्यहीँ छोडिदियो। धेरै मान्छेहरूले यस्तो गल्ती गर्छन्। कृपया यो कार्य नगर्नुहोस्। तपाईको घरमा अथवा तपाईले आफ्नो नुहाउने ठाउँमा, तपाईले आफ्नो बाथरुममा यस्ता कार्यहरू गर्नुहुन्छ भने तपाईलाई धन सम्बन्धी समस्या भोगिरहनुपर्छ। कुनै न कुनै प्रकारको धनसँग रिलेटेड समस्या तपाईलाई भोग्नुपर्ने हुन्छ। अर्को कुरा, नुहाएपछि प्राय मान्छेहरू के गर्छन्, हैन, पछि धुन्छु भनेर कैयन व्यक्तिहरूले भिजेका कपडा अथवा आफूले भित्री रूपमा प्रयोग गरेका नुहाउनुभन्दा अगाडि पहिरिएका वस्त्रहरू त्यहीँ छोडिदिने, हैन, त्यहीँ भिजाएर छोडिदिने अथवा यसो साइडमा झुन्डाएर छोडिदिने, हैन, पछि गरौँला, पछि धोउँला, हैन, श्रीमतीले धुन्छे, बुहारीले धुन्छे भन्यो, त्यही कुनामा छोडिदियो, आफू निस्क्यो। धेरै मान्छेहरूले यस्तो कार्य गर्छन्। यो काम पनि असाध्यै गलत, सरासर गलत हो मेरो प्यारे महोदय। आफ्ना कपडा छोडेर कहिल्यै पनि बाथरुमबाट ननिस्कनुहोला। तपाईको धुने फुर्सद छैन भने कुनै भाँडोमा ढाकेर बाहिरबाट नदेखिने ठाउँमा राख्नुहोस्, तर बाथरुममै लावारिस नछोड्नुहोस्। यो एकदमै नराम्रो मानिन्छ। अरूले देख्ने ठाउँमा पनि नराख्नुहोस् र नछोपिकन पनि नराख्नुहोस् मेरो प्यारे महोदय। बाथरुममा पनि नछोड्नुहोस्। कति मान्छेहरूको बानी हुन्छ बाथरुममा त्यत्तिकै छोडिदिने, त्यत्तिकै किलामा झुन्डिरहेको हुन्छ। यस्तो गर्नाले तपाईलाई जीवनभरि काममा बाधा भोग्नुपर्छ। जुन काम गर्नुहुन्छ त्यो काममा तपाईले बाधा भोग्नुपर्ने हुन्छ। कुनै काम पनि सजिलै सफल हुँदैन। तपाईले कुनै दिन यस्तो गरेर, हैन, काममा निस्कनुहोस्, हैन, तपाईले यदि विश्वास मान्नुहुन्न, विश्वास लाग्दैन भने तपाईले मैले जे भनिरहेको छु नि त्यो अवस्थामै बाथरुममा त्यस्तै अवस्थामा छोडेर तपाईँ कुनै काममा निस्कनुहोस् त, हैन, तपाईलाई तत्काल थाहा भइहाल्छ कि। र रातिमा छोड्ने काम गर्नुभयो भने त झन् रात्रिको समयमा कपडा भिजाएर बाथरुममा राख्दै नराख्नुहोला। यस्तो गर्नाले तपाईको जन्म कुण्डलीको राहु प्रबल हुन्छ, हैन, राहुले तपाईलाई असाध्यै दुःख दिन्छ, बिर्सन नहुने कुरा। अर्को महत्त्वपूर्ण कुरा, नुहाउँदाखेरि चुपचाप शालीन भएर मौन भएर कहिले पनि ननुहाउनु होला। कतिपय मान्छेहरू चुपचाप फटाफट नुहाए, हैन, नबोलिकन फटाफट नुहाए अनि बाहिर निस्कने गर्छन्। तपाईले यस्तो गल्ती नगर्नुहोस्। नुहाउँदा, हैन, तपाईलाई कुनै मन्त्र आउँछ भने मन्त्र जाप गर्नुहोस्, मन्त्र आउँदैन भने बरु तपाईलाई आउने मनपर्ने गीत गाएर नुहाउनुहोस्, तर चुप लागेर कहिले पनि ननुहाउनुहोस्। अर्को कुरा, महिला मित्रले नुहाउने बित्तिकै तुरुन्त कुनै पनि श्रृङ्गारको कार्य नगर्नुहोस्। अब अहिले भन्यो भने त महिला दिदीबहिनीहरूलाई चित्त दुख्ला, हैन, चित्त नदुखाउनुहोस्। मेरो आदर प्रेम सम्मान तपाईलाई सदैव छ। बाथरुममा नुहायो, बाथरुममै मेकअप गर्यो, हैन, अनि बाहिर निस्क्यो। धेरै दिदीबहिनीहरूको बानी छ, हैन, विशेष गरी युवा पुस्ताका दिदीबहिनीहरूको यो बानी छ।
हैन, नुहायो बाथरुमबाटै मेकअप गरेर बाहिर निस्क्यो, यस्तो पनि राम्रो मानिँदैन है। तपाईले आफ्नो चिसो कपाल सुकेपछि मात्रै श्रृङ्गार गर्नु शुभ भन्छ शास्त्रले त। विवाहित महिलाले चिसै कपालमा सिन्दूर लगाउने काम पनि गर्नु हुँदैन। यसले घर परिवारमा क्लेश हुने र पतिको आयु क्षीण हुने मान्यता राख्छ। यदि तपाईलाई कतै जान हतार छ भने मेकअपको सामान अथवा श्रृङ्गारको सामान अथवा सिन्दूर तपाईले ब्यागमा राख्नुस् र जानुस्, कपाल सुकेपछि लाउनुस् बरु। तर तपाईले चिसै कपालमा हैन सिन्दूर पनि नलगाउनुस् र कपाल नसुक्दासम्म मेकअप पनि नगर्नुस् है मेरो प्यारे महोदय। नुहाउने बित्तिकै शरीर सेलाउन नपाउँदै भनेको शरीरको पानी ओभाउन नपाउँदै चिसो शरीरमै नङ काट्ने काम पनि नगर्नुस्। कैयन मित्रहरू नुहायो, शरीरमा टावेल बेर्यो हैन, अनि घाममा बसेर नङ काट्न सुरु गर्छ। धेरै महिला पुरुषको बानी हुन्छ यस्तो, नुहायो टावेल बेर्यो अनि बाहिर निस्केर नङ काट्न सुरु गर्यो। यो पनि असाध्यै अशुभ मानिन्छ। यस्तो कार्यले तपाईको अनावश्यक धन खर्च बढ्न जान्छ, अनावश्यक रूपमा फोकटमा धन खर्च हुने कि हैन। म यो पैसा यति पैसा यो ठाउँमा खर्च गर्छु, यति ठाउँमा यो खर्च गर्छु भनेर प्लान गरेर हिँड्यो, तर त्यो खर्च उल्टो ठाउँमा भइदिने कि त्यो ठाउँमा खर्च गर्न नपाउँदै अगाडि नै अन्यत्र खर्च भइदिने, खर्च बढ्ने, अनावश्यक खर्च बढ्ने। नेल कटर बाथरुममा पनि नराख्नु होला मेरो प्यारे महोदय। यो नङकट नेल कटर तपाईँ जे भन्दा बुझ्नुहुन्छ यो बाथरुममा राख्न नहुने सामग्रीमा गनिन्छ है मेरो प्यारे महोदय। बाथरुममा नेल कटर नलैजानु होला, नराख्नु होला। अर्को महत्त्वपूर्ण कुरा भन्नै बाँकी छ, नुहाउँदा आफ्नो मुख दक्षिण फर्काएर कहिल्यै पनि ननुहाउनु होला। तपाईँलाई थाहा थियो कि थिएन? थाहा थियो या थिएन? लेख्नु होला कमेन्टमा। नुहाउँदाखेरि तपाईले आफ्नो मुख दक्षिण दिशातर्फ फर्काएर ननुहाउनु होला, किन त भन्दा दक्षिण दिशा भनेको पितृको दिशा हो। के को दिशा हो? पितृको दिशा हो। र यसरी दक्षिण फर्केर नुहाउनाले तपाईलाई धन बाधा भोग्नुपर्ने र पितृदोष लाग्न सक्ने प्रबल सम्भावना हुन जान्छ। त्यसैले दक्षिण दिशातर्फ मुख पारेर कहिल्यै पनि ननुहाउनुहोला, यी कुरामा ध्यान दिन जरुरी छ। नुहाउने समयमा नुहाएपछि अथवा बाथरुममा गर्न नहुने कार्य र कर्मका विषयमा आजको यो भिडियोमा मैले तपाईलाई प्रस्तुत गरेँ कि हामीलाई शुभता हुने र अशुभता हुने विषय सन्दर्भको पेरिफेरीमा रहेर मैले वास्तुशास्त्रका आधारमा यी कुराहरू सेयर गरेको छु। यति हो आज मैले तपाईलाई बताउन खोजेको कुरा। भिडियो सकियो, तपाईलाई कस्तो लाग्यो? आफ्ना कुराहरू कमेन्टमा सभ्य भाषामा लेखिदिनुहोला। तपाईका विचारका विराट मौलालाई तपाईले कमेन्टमा सभ्य भाषामा लेखिदिनुहोला। हामी सदैव तपाईको विचारलाई, तपाईको कमेन्टलाई शिरोधार्य गर्नेछौँ, तर भाषा सभ्य प्रयोग गरिदिनुहोला, किनभने सदैव हामी तपाईलाई सभ्य देख्न चाहन्छौँ। लौ त मेरो प्यारेज्यू, भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न बिर्सनु हुने छैन। यति अपेक्षा राखेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। बिदा पाऊँ, जय होस्।